हेलो साथीहरू, स्वागत छ मेरो यो युट्युब च्यानलको चाहिँ भ्लगमा है त। आजको मौसम चाहिँ यस्तो छ, 28 जनवरी 2026। आज चाहिँ अवस्था यस्तो छ, यो मनाली भेली अथवा यो चाहिँ पल्चान है त। पल्चानको अवस्था चाहिँ यस्तो छ, ट्याक्क पुरा धेरै बरफ पर्यो आज राति चाहिँ। गाडीहरू चाहिँ सबै जताततै पुरिरहेको छ ट्याक्क है। गाडीहरू निकाल्ने प्रोसेस चाहिँ जारी छ। मान्छेहरू यहाँ धेरै जम्मा भइरहेका छन् अब गाडीहरू निकाल्नको लागि। यहाँ पनि फसिरहेका छन् गाडीहरू, यता पुरै डुबिरहेको छ है। अनि यता जताततै गाडीहरू चाहिँ धेरै डुबेको छ। जति पनि यो डल्ला डल्ला देखिन्छ यो चाहिँ सबै गाडी नै हो, पुरा पुरिरहेको छ। अब चाहिँ सबैले निकाल्ने प्रोसेस गरिरहेको छ है, आफ्नो आफ्नो गाडी निकाल्ने तयारीमा छन् सबैजना। मौसम चाहिँ क्लियर देखिएको छ आज, ट्याक्क सफा है, घाम लागिरहेको छ, आकर्षक सेतो र चस्मा बिना चाहिँ हेर्न सकिन्न खासै। ब्राइटनेस, फोनको ब्राइटनेस बढाए जस्तो चाहिँ हुन्छ आँखामा, एकदम चम्किलो। यस्तो छ अवस्था आजको। अहिलेसम्म चाहिँ टुरिस्टहरूको आगमन चाहिँ भएको छैन। बाटो आज खुल्छ या खुल्दैन थाहा छैन। यदि बाटो खुल्यो भने चाहिँ अब टुरिस्टहरू आउने छन् र आज बाटो खुलेन भने चाहिँ टुरिस्टहरू आउनको लागि अलि निकै नै कठिन हुनेछ। बाटोको अवस्था यस्तो छ, धेरै छ बरफ चाहिँ जताततै है। पुरा यो चाहिँ खोला हो तर पुरै ढाकेको छ है खोला पनि यस्तो मजाले। बरफ पर्न लागेको चाहिँ आज 4-5 दिन जति भयो। 4-5 दिनमा चाहिँ यति धेरै बरफ परिरहेको छ। अझै कति दिनसम्म चाहिँ पर्ने हो। पुरा काम चाहिँ ठप्पै भएको छ हाम्रो, पुरै बन्द भएको छ बरफका कारणले। बाइक चलाउने काम अथवा सबै घोडाहरूको काम लगभग सबै नै बन्द भएको छ। कसैको पनि काम खुलेको छैन, हल्का फुल्का खुलेको छ तर अरू अरूले चाहिँ बाइकहरू चलाएको छ। मेरो चाहिँ बन्द छ, म चाहिँ यत्तिकै खाली बसेको छु। प्रायः जसो म चाहिँ यो पसलमा बस्छु, अहिले चाहिँ यहीँ बसिरहेको छु पसलमा। अरू काम चाहिँ खासै छैन लगभग भनौँ। अझै धेरै दिन पऱ्यो भने चाहिँ काम ठप्प, के गर्ने हो थाहा छैन है त। पसलमा मान्छेहरू आएर चाहिँ यस्तो छ अवस्था फेरि ट्याक्क।